Hello everyone, welcome to Code AI Technologies. आज हामी डाटा स्ट्रक्चर एन्ड एल्गोरिदममा एउटा नयाँ टपिक हेर्छौँ र अहिले हामी ट्री च्याप्टरमा छौँ, राइट? आज हाम्रो कन्टेन्ट के हुनेछ भने पछाडि construction of binary tree from pre order and post order, ठिक छ। लास्ट लेक्चरमा हामी हेरेको थियौँ कि डिफरेन्ट गिभेन ट्राभर्सल्सबाट हामी कसरी बाइनरी ट्री कन्स्ट्रक्ट गर्न सक्छौँ। केस 1 एन्ड 2 हामी अलरेडी कभर गरिसकेको थियौँ, राइट? यो लेक्चरमा हामी केस 3 हेर्छौँ, जुन कि एकदम अलि मजाको ट्रिकी छ, ध्यान दिएर हेरिदिनु होला र एकदम सजिलो छ है त। यो हामी हेर्छौँ। यो कन्सेप्ट हेर्नको लागि अलरेडी मैले एउटा एक्जाम्पल यहाँ लेखेको छु है त। हाम्रो प्री अर्डर यो दिएको छ, पोस्ट अर्डर यो दिएको छ, ल प्री र पोस्ट मात्र दिएको छ। यो केसमा हामीलाई इन अर्डर दिएको छैन है त। केस 1 र केस 2 मा हामी के हेरेको थियौँ कि त्यहाँ हामीलाई इन अर्डर दिएको थियो दुवै केसेसमा, झन सजिलो बनाइदिएको थियो, राइट, बाइनरी ट्री कन्स्ट्रक्ट गर्दा। तर यो केसमा के भनिएको छ, प्री अर्डर र पोस्ट अर्डर हामीलाई दिएको मात्र छ र इन अर्डर दिएको छैन है त। यो कुरो हामीले ध्यान दिनु पर्यो। अब यो गिभेनबाट कसरी बाइनरी ट्री कन्स्ट्रक्ट गर्ने त्यो कुरो हेरौँ है त। सबभन्दा पहिले त यो बुझौँ, यो प्री अर्डर जुन छ, प्री अर्डर भनेको हाम्रो के हुन्छ? प्री भनेको सबभन्दा पहिला हाम्रो के हुन्छ अरे? रुट हुन्छ, ओके, त्यस पछाडि लेफ्ट हुन्छ, त्यस पछाडि राइट हुन्छ, नाइस। अब पोस्ट हेर्ने हो भने के हुन्छ? रुट हाम्रो लास्टमा गएर बस्छ, पहिला लेफ्ट हुन्छ, राइट हुन्छ र हाम्रो रुट कहाँ गएर बस्छ? लास्टमा गएर बस्छ, ओके। यति त हामीलाई थाहा छ। भने पछाडि प्रीले हाम्रो सुरुमै बताएको छ कि हाम्रो ट्रीको रुट के छ अरे? 1। र पोस्ट हेर्ने हो भने यसले नि हामीलाई इन्डिकेट गरेको छ कि हाम्रो जुन ट्री छ त्यसको रुट के छ, पछाडिबाट हेर्छौँ किनभने पोस्टमा रुट पछाडि हुन्छ, it means 1। अब यो दुवै हेरेर हामी यति त भन्न सक्छौँ कि हामी जुन बाइनरी ट्री बनाउन गइरहेको छौँ त्यो बाइनरी ट्रीको रुट के हुनेछ? 1, ओके। त्यही भएर यहाँ स्टार्ट गरौँ, मेरो 1 के भयो? रुट। यो त केही प्रब्लम नहुनु पर्ने है त यो बुझ्नलाई, ल ठिक छ। अब के गर्ने, ध्यान दिएर मेरो एउटा शब्द ध्यान दिएर सुन्नु होला, त्यस पछाडि यो कन्सेप्टै एकदम क्लियर हुन्छ। अहिले जुन हामी 1 हेऱ्यौँ, 1 को ठ्याक्क अगाडिको एलिमेन्ट हेर्नुहोस् है त, 1 भन्दा अगाडिको एलिमेन्ट हेर्नु, अगाडिको एलिमेन्ट के छ हाम्रो? हेर्नुहोस् त, अगाडिको एलिमेन्ट के छ? 2। र अब यहाँ अगाडिको एलिमेन्ट 2 हेर्ने, ठिक छ, भने पछाडि 1 को सक्सेसर हेर्ने, राइट। अब ठ्याक्क 2 हेर्ने र 2 कहाँ हेर्ने, यो अहिले हामी प्री अर्डरमा हेर्दैछौँ है त। हेरिसके पछाडि ठ्याक्क यो जुन अगाडिको एलिमेन्ट छ त्यो हामी लोकेट गर्छौँ पोस्ट अर्डरमा। अब यसलाई हेरौँ त कहाँ छ यो 2, हाम्रो 2 कहाँ छ रे? यहाँ छ, ओके, भेटायो है त। अब ध्यान दिनु होला, यति कुरो ध्यान दिएर हामीले बुझिदिनुपर्छ। अब हामी के बुझ्छौँ कि यो 2 को लेफ्टमा जति छ, स्टार्टिङदेखि लेफ्ट टु राइट जति छ इन्क्लुडिङ 2, राइट, त्यो सबै हाम्रो लेफ्ट सब ट्रीतिर हुन्छ र यो 2 को जुन राइटमा छ हामी यति बुझ्छौँ कि त्यो सबै हाम्रो कतातिर हुन्छ? राइट पार्टमा हुन्छ। यो यति बुझ्दिए क्लियर है त। यही एउटा छ जुन कि हामीलाई फोकस गरिराख्नुपर्छ यसमा। अब हामी के यसबाट बुझ्यौँ कि हाम्रो यो जुन ट्री छ यसको लेफ्ट पार्टमा के के छ अरे? हेर्नुहोस् त, लेफ्ट पार्टमा हामीलाई थाहा भइसक्यो 8 छ, 9 छ, 4 5 र 2 छ, 4 5 र 2 छ। यति हामीलाई थाहा छ कि यो सबै लेफ्ट पार्टमा छ। अब कहाँ छ के छ त्यो हामी बनाउँलाई, पहिला ठुलो प्रब्लमलाई सानो सानोमा तोडौँ अनि फेरि त्यो इच सब प्रब्लमलाई हामी सोल्भ गर्ने सेम तरिकाले एकदम सजिलो भइदिन्छ है त। अब हामी के हेऱ्यौँ त्यसबाटै कि हाम्रो 1 को राइट साइडमा के छ अरे? 6 7 3 1, ओके, 6 7 3 1, डन। यति त हामी मजाले बुझ्यौँ, ठिक छ, यति बुझ्यौँ। अब हामीसँग यो दुईटा सब प्रब्लम आयो, एउटा यो र अर्को यो, राइट। यो हामी कहाँबाट लेख्यौँ हेर्नुहोस्, यो हामी पोस्ट अर्डरबाट लेख्यौँ, यो नि हामी पोस्ट अर्डरबाट लेख्यौँ, राइट। अब त्यही भएर पहिला एलाई सोल्भ गरौँ, यो सोल्भ गरिसके पछाडि हामी एलाई सोल्भ गरौँ ल है त। ल पहिला एलाई सोल्भ गर्छु भने पछाडि यो सानो सब प्रब्लम जुन हामी यहाँ प्राप्त गर्यौँ त्यसलाई हेर्ने हो भने पछाडि यो हाम्रो पोस्ट अर्डर छ भने पछाडि हामी के लेख्न सक्छौँ कि हाम्रो एउटा जुन पोस्ट अर्डर हामीले जुन यहाँ डेराइभ गर्यौँ त्यो के छ अरे? 8 9 4 5 2, 8 9 4 5 2 मैले लेखेँ। ल अब ठिक छ, यो पोस्ट अर्डर त भयो, तर यसकै प्री अर्डर नै हामीलाई थाहा भयो भने पछाडि जसरी हामी यहाँ गिभेन प्री अर्डर र पोस्ट अर्डरबाट यो यति बनाउन सक्यौँ, सेम त्यही तरिका फलो गरेर हामी झन् त्यसलाई सानो सब प्रब्लममा डिभाइड गर्न सक्छौँ, हो कि होइन? एकदम हो। ल ठिक छ। अब यसको पोस्ट अर्डर त हामीलाई थाहा छ, तर यही कुरोको प्री अर्डर के छ त्यो कसरी थाहा लाउने? ध्यान दिएर हेर्नुहोस्। हेर्ने हो भने 8 9 4 5 2 हेर्नुहोस् त कहाँ छ हाम्रो, यहाँ हेर्नुहोस् त, यहाँ हेर्ने हो भने यो प्री अर्डरमा हाम्रो कहाँ छ? 8 9 4 5 2 हेर्नुहोस् त यहाँ छ, एक ठाउँमै हुन्छ 100% है त। 8 9 4 5 2 हाम्रो यहाँ छ कि छैन? एकदम मजाले छ। भने पछाडि हाम्रो पोस्ट अर्डरको जुन प्री अर्डरमा छ, यसको प्री अर्डरमा कसरी बसेको छ रे एलिमेन्टहरू हेर्ने हो भने प्री अर्डरमा कसरी बसेको छ हेर्नुहोस् त, 2 4 2 4 8 9 5 8 9 5, that's all. यो हामी यहाँ लेख्यौँ है त, यो क्लियर छ। अब यसको पछाडिको लजिक के छ हामी मजाले सोच्न सक्छौँ। हेर्नुहोस्, अब माइट बी तपाईँको यो हुन सक्छ कि सर यो प्री अर्डर कसरी लेख्नुभयो। एक त हामी मजाले हेरेर लेख्न सक्छौँ कि प्री अर्डर ठ्याक्क पोस्ट अर्डर यो छ, यति एलिमेन्ट कहाँनिर बसेको छ त्यो हामी लेखिदिन्छौँ प्री अर्डरबाट, एकदम सजिलो छ। तर यो बुझ्न खोज्ने हो भने कसरी लेखिएको हो खासमा हेर्नुहोस्। हामी जुन यहाँ 1 लेख्यौँ, ठिक छ, अब यो 1 लेखेर यो 1 रुट लेख्यौँ, यो हाम्रो आयो। अब हामी के गर्छौँ हेर्नुहोस्, यो जुन 1 को यहाँनिर हेर्नुहोस् प्रिडिसेसर जुन छ यसको अगाडिको यहाँ पछाडिबाट है त, यसको 1 को यहाँ के छ रे 3, ठिक छ। अब हामी 3 हेऱ्यौँ, ठिक छ, यहाँ 3 छ। अब यो 3 गएर यहाँ लोकेट गर्नु त यो प्री अर्डरमा 3 कहाँ छ? ओके 3 मेरो यहाँ छ, ठिक छ। अब मेरो 3 यहाँ छ भने 3 को यतापट्टि जे छ एक्सक्लुडिङ यो है त, एक्सक्लुडिङ यो 3 छोडेर यता हेर्ने हो भने सब एक ठाउँमा आउँछ। 1 अलरेडी हामी लेखिसकेको छौँ, के के छ हेर्नु त 2 4 8 9 5 हामी लेख्यौँ त्यहाँबाट। र बाँकी यहाँ हेर्ने हो भने 3 6 7 यो 3 6 7 हाम्रो यहाँ भयो र 3 6 7 हेर्ने हो भने ठ्याक्कै यहाँ आएर बसेको हुन्छ राइट साइडमा है त। एकदम क्लियर छ। यहाँबाट नि हामी यसरी हेर्न सक्छौँ र तपाईँ यसरी नै हेरेर लेख्न सक्नुहुन्छ सजिलो तरिकाले, कुनै च्यालेन्जिङ टास्क भएन है त। ल अब हामीसँग प्री अर्डर र पोस्ट अर्डर आयो। अब यसलाई सोल्भ गरौँ है त। यो अब यसलाई हामी सोल्भ गर्दैछौँ किनभने पोस्ट अर्डर थियो, अब यो पोस्ट अर्डरको हामी प्री अर्डर नै माथिबाट हेरेर सट्ट निकाल्यौँ है त। ल यति भइसके पछाडि अब हेर्नुहोस् न, यो हाम्रो ठुलो थियो, यो ठुलोबाट हामी यो यति सोल्भ गरेको थियौँ। अब सेम कुरो यहाँ एउटा हाम्रो यो ठुलोबाट एउटा सानो सब प्रब्लम प्री अर्डर र पोस्ट अर्डर निकाल्यौँ, सेम जे अगाडि गरेको थियौँ त्यही यहाँ इम्प्लिमेन्ट गरेर हामी सोल्भ गर्छौँ है त। अब कसरी गर्ने, के गरेको थियौँ हेर्नुहोस्, हामी प्री अर्डर र पोस्ट अर्डरमा यो हेर्न सक्छौँ कि 2 हाम्रो के छ अरे पक्कै रुटै होला, किनभने यहाँ नि रुट छ र यहाँ नि रुट छ भने पछाडि 2 हाम्रो रुट छ। यति मध्ये हाम्रो को रुटमा गएर बस्छ अरे 2, यति त हाम्रो ग्यारेन्टी भइसक्यो। ओके, त्यस पछाडि हामी के हेरेको थियौँ, ल अब फटाफट गरौँ। 2 को हामी सक्सेसर हेरेको थियौँ, सक्सेसर के छ 4। ओके, यो 4 लाई गएर हामी कहाँ लोकेट गर्छौँ, पोस्ट अर्डरमा हेर्छौँ त्यो 4 कहाँ छ। ओके, म भेटाएँ यो 4 हाम्रो के छ यहाँ छ, ठिक छ, हामी मजाले भेटायौँ 4 मेरो यो छ। अब के थाहा हुनुपर्छ रे, लेफ्टदेखि ठ्याक्क त्यो राइटसम्म जाने इन्क्लुडिङ है त, पोस्ट अर्डरमा हेर्दा इन्क्लुडिङ हामी 8 9 र 4 पक्का मेरो कतातिर होला लेफ्ट पार्टमा, भने पछाडि यो 2 को लेफ्ट पार्टमा पक्कै मेरो के होला ले 8 9 र 4 होला, यति हामी स्योर भइसक्यौँ राइट। र यो 5 2 कता होला, यो 5 2 मेरो राइट पार्ट, 2 त अलरेडी आइसकेको छ भने पछाडि 5 मेरो कता होला रे राइट पार्टमा, यति हामी हेऱ्यौँ, ठिक छ, डन। अब केही रिमेनिङ छ, केही रिमेनिङ छैन, यो त अलरेडी एउटा छ, केही सोल्भ गरिराख्नु पर्दैन। यहाँ के छ अरे हाम्रो 8 9 4। अब यो हाम्रो पोस्ट अर्डर छ हेर्नुहोस्, किनभने हामी यो पोस्ट अर्डरबाट 8 9 4 कहाँबाट लेखिरहेछौँ पोस्ट अर्डरबाट, त्यही भएर यो हाम्रो पोस्ट अर्डर भयो। अब यसलाई हामी सोल्भ गरौँ, यसलाई सोल्भ गर्ने हो भने हाम्रो हेर्नुहोस् पोस्ट अर्डर के छ, पोस्ट अर्डर के छ 8 9 4, 8 9 4 यो हाम्रो पोस्ट अर्डर भयो, ठिक छ। ल सर यसको पोस्ट अर्डर त लेख्यौँ, प्री अर्डर कहाँबाट लेख्ने? एकदम सजिलो तरिकाले जसरी हामी हेरेको थियौँ। अब 8 9 4 हामी यहाँ पोस्ट अर्डरबाट त लेख्यौँ, अब यही कुरो प्री अर्डरमा गएर हेरौँ न कसरी बसेको छ, यही सेम एलिमेन्ट कसरी बसेको छ भन्ने हो भने प्री अर्डरमा हामी गएर हेर्न सक्छौँ 8 9 4 कसरी बसेको छ अरे, ए 4 8 9 बनेर बसेको छ। हेर्नुहोस् त 4 8 9 भने पछाडि कसरी बसेको छ 4 8 9, हामी 4 8 9 यहाँ लेखिदिन्छौँ, स्योर डन, केही गाह्रो छ छैन। अब तपाईँलाई झन् यसरी बुझ्न गाह्रो पर्यो भने यसको मजाले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ हाम्रो 2 रुट छ, अब यो 2 को यता लेफ्टतिर हेर्नुहोस्, यसको प्रिडिसेसर हेर्नु के छ 5। ल अब यहाँ गएर 5 खोज्नुहोस् कहाँ छ मेरो 5, 5 कहाँ छ रे, ओके 5 मेरो यहाँ छ, ठिक छ, 5 मेरो यहाँ छ। अब मैले के भनेको थिएँ, ठ्याक्क 5 को लेफ्टमा के छ 2 त अलरेडी मेरो आइसकेको छ, 4 8 9 पक्कै के होला यो हाम्रो लेफ्टपट्टिको प्री अर्डर 4 8 9, ठ्याक्क 4 8 9। अब 5 इन्क्लुडिङ 5 र यसको राइटमा, इन्क्लुडिङ 5 र यसको राइटमा हेर्ने हो भने त्यो हाम्रो के हुन्छ? राइटपट्टिको प्री अर्डर। तर यहाँ इन्क्लुडिङ 5 मात्र एउटा मात्र छ, त्यही भएर हामीलाई केही हेर्नु परेन यो केसमा। That's all done. Okay, यहाँ त हामी प्री अर्डर र पोस्ट अर्डर, अब तपाईँले जुन इजी लाग्छ त्यो तरिकाले हेर्न सक्नुहुन्छ है त। हामी यहाँबाट लेख्यौँ, यो त ठ्याक्क गएर माथि हेर्छौँ कहाँ बसेको छ, जुन अर्डरमा बसेको छ त्यो अर्डरमा लेखिदिन्छौँ, भन्छौँ that's pre order है एकदम। अब यदि मेथड फलो गरेर जाने हो भने यसरी जान सक्नुहुन्छ, तर त्यो एक्जाममा फटाफट हामी मजाले गर्न सक्छौँ है त। ओके, ठिक छ। अब हामी यसलाई सोल्भ गर्दैछौँ। यसको लागि हामी प्री अर्डर र पोस्ट अर्डर लेख्यौँ। लेखिसके पछाडि हामी हेर्छौँ, ल सबभन्दा पहिला त रुट कुन छ, 8 9 4 मध्ये रुटमा को बस्छ त्यो हामी कसरी हेर्न सक्छौँ? यहाँ नि 4 4, यसले त हामीलाई 100% बताउँछ कि यहाँ रुटमा को बस्छ अरे, पक्कै 4 बस्छ। ठिक छ, 4 बस्यो। अब के गर्ने, ठ्याक्क ध्यान दिएर हेर्नुहोस्, 4 हेरे, 4 को अगाडि के छ, यहाँ सक्सेसर हेर्नुहोस् 8 छ। ठिक छ, 8 छ। अब म 8 गएर ठ्याक्क लोकेट गर्छु पोस्ट अर्डर। मेरो 8 के छ र यहाँ छ। मैले के भनेको थिएँ, लेफ्टतिरबाट हेर्ने इन्क्लुडिङ 8, पोस्ट अर्डर हेर्दाखेरि इन्क्लुडिङ, लेफ्टबाट हेर्दा इन्क्लुडिङ हेर्ने, लेफ्टबाट इन्क्लुडिङ 8, यो मेरो कहाँ गएर बस्छ, लेफ्टमा गएर बस्छ। भने पछाडि मेरो 8 कहाँ गएर बस्ने भयो रे, लेफ्टमा गएर बस्ने भयो। यति त भयो। त्यस पछाडि के छ रे, 8 को अनि यहाँ 9 छ मेरो, हो 9 4 त अलरेडी आइसक्यो, 9 कता गएर बस्ने भयो, राइटमा। भने पछाडि 4 को राइटमा के गएर बस्ने भयो, 9। डन। यो हामी यति गर्यौँ। अब एउटा एउटा छ, केही सोल्भ गरिराख्नु पर्दैन है। भने पछाडि यो हामी लेफ्ट सब ट्री त मजाले सोल्भ गरेर भ्यायौँ है त। अब यसलाई सोल्भ गरौँ है त। ल, यसलाई सोल्भ गर्ने हो भने यो जुन हाम्रो आएको छ यो कहाँबाट लेखेको छौँ हामी, पोस्ट अर्डरबाट। भने पछाडि यति हामी भन्न सक्छौँ कि यहाँ जुन हामी पोस्ट अर्डरमा लेखेको छौँ त्यो के छ, 6 7 3 र 1। ओके, अब यसको प्री अर्डर के हुन्छ हेर्नुहोस्, मजाले लेख्न सक्नुहुन्छ। प्री अर्डर यसको के हुन्छ हेर्नुहोस्। ल, यसको प्री अर्डरमा हेर्ने हो भने के हुन्छ हाम्रो 6 7 3 1। हेर्नुहोस् त, 1 त अलरेडी आइसक्यो, 1 हेरिराख्नु पर्दैन। 6 7 3 कहाँ बसेको छ, यहाँ 3 6 7 यसरी बसेको छ। हामी के लेखिदिन्छौँ, 3 6 र 7 भयो। यहाँ 3 6 7 एकदम मजाले लेख्यौँ। ओके, ठिक छ। 1 त नलेखिराखौँ किनभने 1 मेरो अलरेडी यहाँ रुटमा आइसकेको छ है त, 1 मैले हटाएँ यहाँबाट। Okay done. अब मलाई सबभन्दा पहिला हेर्नु पर्यो, ठिक छ। अब मजाले प्री र पोस्ट हामी पत्ता लगायौँ। यसको हेरौँ रुट को बस्छ, रुटमा त क्लियर छ 3 र 3 छ भने पछाडि मेरो रुटमा मेरो के बस्ने भयो, 3। ओके, 3 त बस्यो। अब के गर्ने फेरि, लेफ्ट र राइट कसरी पत्ता लगाउने, यो 3 को सक्सेसर हेर्नु 6। अब जे 6 छ त्यो गएर लोकेट गर्नुहोस् पोस्ट अर्डरमा। पोस्ट अर्डरमा हेर्नुहोस् यहाँ 6 कहाँ छ, यहाँ। भने पछाडि लेफ्टदेखि यो 6 इन्क्लुडिङ 6 जे होला त्यो पक्कै मेरो लेफ्टपट्टि बस्छ। भने पछाडि लेफ्टपट्टि मेरो के बस्ने भयो, 6 बस्ने भयो। डन। अब के छ हेर्नुहोस्, यो के छ, 3 त अलरेडी मेरो आइसकेको छ, 3 अलरेडी आइसकेको छ। अब राइटमा के छ, 7। भने पछाडि 3 को यहाँ राइटमा के बस्ने भयो हेर्नुहोस्, 7। के सोल्भ गर्नुपर्ने छ अब छैन, सब एउटा एउटा छ। That's all done. भने पछाडि 1 2 3 4 5 6 7 8 9, यो हाम्रो के भयो, बाइनरी ट्री। हामी गिभन प्री अर्डर र पोस्ट अर्डरबाट यो मजाले कन्स्ट्रक्ट गर्न सक्यौँ। कसरी कन्स्ट्रक्ट गर्ने, यसरी जुन मेथोडोलोजी हामी फलो गरेर अहिले गऱ्यौँ, मजाले यो फलो गरेर हामी गर्न सक्छौँ है त। I believe एकदम क्लियर भएको होला। अलि ध्यान दिएर म हर इच एन्ड एभ्री स्टेप गर्दाखेरि मैले रिपिट गरेको छु, त्यही भएर ध्यान दिएर सुनिदिनु होला, एकदम सजिलो हुन्छ, केही गाह्रो हुनै सक्दैन है त। ल, यति कभर गऱ्यौँ। अब सेम कुरो अलि सर्टकटमा हामी कसरी गर्न सक्छौँ त्यो नि हेरौँ है त। सेम तरिकाले एक्जाममा आयो भने कसरी फटाफट सर्टकट युज गरेर हामी गर्न सक्छौँ त्यो हेर्छौँ है त। सबभन्दा पहिला म यो इरेज गर्छु। ल, अब हेरौँ कि यो सेम कुरोलाई सर्टकटमा कसरी गर्ने हो। सेम त्यही मेथोडोलोजी फलो गर्छौँ, तर एकदम सर्टकटमा चाँडै चाँडै हामी फिनिस गर्न सक्छौँ है त। कसरी, सबभन्दा पहिला हेर्नुहोस्, यो हाम्रो प्री अर्डर छ, पोस्ट अर्डर छ। मेन रुट के छ त्यो त हामीलाई थाहा छ के छ अरे, मेन रुट यता नि 1 र यता नि 1 भने पछाडि हाम्रो 1 छ, यो त हामी 100% भन्न सक्छौँ। ठिक छ, 1 लेखेँ। ओके, अब सेम वेमा के हेर्ने, 1 को सक्सेसर हेरौँ। 1 को सक्सेसर भने पछाडि 1 को ठ्याक्क अगाडि के छ, 2 छ। ओके, 2 छ मेरो, ठिक छ, 2 छ। अब गएर हेर्ने मेरो यो जुन 2, यो जुन मैले 2 लेखेँ, यो 2 पोस्ट अर्डरमा कहाँ छ हेर्नुहोस् त, पोस्ट अर्डरमा यहाँ छ 2। ल, अब 2 छ। अब के हेर्ने, ध्यान दिएर हेर्नुहोस्। अब यो 2 लेफ्टमा लेख्ने कि राइटमा त्यो हामी हेर्दैछौँ है त। भने पछाडि हेर्ने जुन मेरो रुट छ, जुन मैले यहाँ 1 रुट लेखेको छु, पोस्ट अर्डरमा हेर्दा त्यो 2 जुन मैले भेटाएँ त्यो 2 1 भन्दा लेफ्टतिर छ कि राइटपट्टि छ, ध्यान दिएर हेर्नु होला, लेफ्टपट्टि छ कि राइटपट्टि। भने पछाडि यदि मेरो 2 हेर्दाखेरि 1 भन्दा ठ्याक्क यो पोस्ट अर्डरमा लेफ्टतिर छ, 1 को लेफ्टमा छ, लेफ्टमा छ भने सधैँ बुझ्नु होला त्यो मेरो के हुन्छ, रुट हुन्छ है त, त्यो मेरो रुट बन्छ। यति ध्यान दिएर बुझ्नु होला, त्यो मेरो रुट बन्छ। अब हुन्छ कि सर लेफ्टपट्टिको रुट बनाउने कि राइटपट्टिको, भने पछाडि सधैँ यदि दुवैमध्ये कुनै छैन, लेफ्ट र राइट छैन भने सधैँ हामी लेफ्टपट्टिको बनाउने है त। भने पछाडि के गर्ने, यो 2लाई के गर्ने, यो लेफ्ट छ भने पछाडि 1 को लेफ्टमा गएर यसलाई रुट बनाइदिने, एज अ रुट 2 बनाइदिए। केही गाह्रो छ? हुनै सक्दैन है त। ल, यति हामी हेऱ्यौँ, ठिक छ। हाम्रो 2 के भयो रे, फिनिस्ड भयो। ल, अब 2 फिनिस्ड भयो। यहाँ हेर्ने 2 को ठ्याक्क एडजासेन्ट के छ, सक्सेसर के छ अगाडिको 4, यहाँ 4 छ। अब गएर हामी 4 लोकेट गरौँ। 4 मेरो के छ रे, 4 यहाँ छ है त। हेर्नुहोस् त 4 मेरो ठ्याक्कै यहाँ छ। ओके, 4 मेरो यहाँ छ। अब के हेर्ने, यो जुन मेरो 4, ध्यान दिएर हेर्नु होला, यो मेरो 4 देखि ठ्याक्कै यो 4 जहाँ भेटायो नि त्यहाँदेखि लेफ्ट टु राइट हामी मुभ गर्ने कि त्यहाँदेखि लेफ्ट टु राइट मुभ गर्ने। हेर्नुहोस् त 4बाट राइट मुभ गर्दा सबभन्दा पहिला हामी के भेटायौँ, 5। तर 5 त यहाँ अहिलेसम्म मैले लेखेको छैन आफ्नो ट्रीमा, त्यही भएर त्यो कन्सिडर गर्दैन। तर यहाँ 2 हामी भेटायौँ है, यसको भनेको यो 2 को लेफ्टमा छ 4 हैन, यहाँ 1 नै छ तर 1 अलि टाढा गयो नि त। सबभन्दा फर्स्टमा यहाँ 4 देखि ठ्याक्क लेफ्ट टु राइट मुभ गर्ने र हेर्ने कि सबभन्दा पहिला हामी कुन एलिमेन्ट भेटाइरहेछौँ जुन कि हामी यहाँ अलरेडी इन्क्लुड गरिसकेको छौँ। भने पछाडि हेर्दाखेरि हामी 2 भेटायौँ, 2 भेटायौँ, यो र 2 को लेफ्टमा छ भने पछाडि हामी बुझ्यौँ कि 2 को लेफ्टमा छ भने पक्कै यो 4 के होला, मेरो रुट होला। र हेर्ने 2 को लेफ्ट राइट केही छैन भने सधैँ 4 कतातिर राख्ने, 2 को लेफ्टपट्टि। भने पछाडि हामी 2 को लेफ्टपट्टि गएर के राखिदिन्छौँ, 4। That's all done. केही गाह्रो छ? छैन। अब ठिक छ, यो 4 नै भयो। अब 4 को अगाडि हेरौँ के छ, 8। ठिक छ, 8 मेरो यहाँ छ, हेर्नुहोस् 8 मेरो यहाँ छ, 8 यहाँ छ। ठिक छ, अब 8 देखि मुभ गरौँ लेफ्ट टु राइट, 9 छैन आएको, के छ रे, 4 छ। ओके, 4 त छ, 4 छ भने पछाडि 8 मेरो कहाँ गएर बस्छ, 4 को लेफ्ट, किनभने हेर्नुहोस् लेफ्टपट्टि, भने पछाडि 4 को लेफ्टमा के गएर बस्यो, 8 बस्यो। ठिक छ, यो नि भयो राइट। ओके, हामी 8 नि गऱ्यौँ। अब हेरौँ 9 है त। अब 9 हेरौँ, 9 मेरो यो केसमा 9 कतातिर गएर बसेको छ हामी हेरौँ। 9 लाई लोकेट गर्ने भने मेरो यो भयो है त, मेरो यहाँ 9 भयो। अब ठ्याक्क मुभ गर्ने हो, हेर्नुहोस् सधैँ ध्यान दिनु होला, जुन हामी भेटायौँ त्यहाँदेखि मुभ गर्ने हो। भने पछाडि अब हामी के गर्छौँ, यो केसमा 9 यहाँ भेटायौँ, 9 देखि लेफ्ट टु राइट मुभ गरौँ। सबभन्दा पहिला के आयो, 4, 4 त अलरेडी मैले इन्क्लुड गरिसकेको छु भने पछाडि ठिक छ। अब 4 को यो पक्कै 4 कै लेफ्ट राइटमा बस्छ। अब हेर्दाखेरि त 4 को लेफ्ट अलरेडी हामी लेखिसकेको छौँ, नलेखेको भए सधैँ लेफ्टमा एड गर्थ्यौँ, तर लेखिसकेको छौँ त्यही भएर सधैँ अब लेफ्ट त छैन, छैन भने यो 9 कतातिर गएर एड गरिदिने, राइटमा। ठिक छ, केही छैन भने पहिला लेफ्टमा छ भने राइटमा गएर एड गरिदिने, that's all है त। यो सिद्धियो र राइट डन। अब यो नि भयो मेरो, ठिक छ, 9 नि भयो, 9 नि भयो। अब हेरौँ के छ, 5, ल 5 छ। अब हेरौँ त यहाँ गएर 5 हेरौँ, 5 कहाँ छ अरे मेरो, 5 यहाँ छ, ल 5। अब 5 देखि लेफ्ट टु राइट हेरौँ, ल लेफ्ट टु राइट हेर्ने हो भने सबभन्दा पहिला के आयो अरे, 2 आयो। ठिक छ, अब 2 आयो भने पछाडि 2 आयो। अब 2 को हेर्ने भने लेफ्टमा अलरेडी छ, छैन, अब भने लेफ्ट छ भने हामी राइटमा गएर के एड गरिदिन्छौँ, हेर्नुहोस् यहाँ गएर के एड गरिदिन्छौँ, 5, यो नि भयो। ठिक छ, अब 5 नि भयो। त्यस पछाडि हाम्रो के छ, 3। अब 3 गएर हेरौँ कहाँ छ, कहाँ छ, कहाँ छ, 3 यहाँ छ, ल 3 यहाँ छ। अब हेर्नुहोस् त 3 देखि लेफ्ट टु राइट गरौँ, लेफ्ट टु राइट गर्ने भने पहिला के आयो, 1। ओके, भने पछाडि यो 1 को लेफ्ट राइटतिर बस्छ है त, 1 अलरेडी छ, 1 को लेफ्टमा अलरेडी भइसकेको छ, खालि के छ राइट, राइटमा हामी गएर के एड गरिदिने, 3, 3 अलरेडी एड गऱ्यौँ, 3 नै भयो। अब 6 हेरौँ, 6 के छ हेर्नुहोस्, हेर्नुहोस् कहाँ छ 6, 6 यहाँ छ। अब 6 गएर लोकेट गऱ्यौँ, 6 लोकेट गऱ्यौँ, 6 देखि मुभ गरौँ, मुभ गर्ने हो भने 7 आयो, 7 छ यहाँ, छैन, छैन, छैन भने अब 3 यो म हटाइदिन्छु। अब 3 आयो सबभन्दा पहिला बाटोमा, 3, 3, ओ 3 त छ, 3 छ भने पछाडि 3 को न लेफ्ट छ त न राइट छ भने पछाडि यो 6 कहाँ गएर राखिदिने, सधैँ लेफ्ट राइट कुनै छैन भने लेफ्टमा गएर एड गरिदिउँ 6, 6 नै भयो। अब के छ, 7, 7, 7 हेरौँ, 7 यो म हटाइदिन्छु, 7 मेरो यहाँ भेटाएपछि म ठ्याक्क अगाडि बढ्छु, 3 आयो, 3 छ मेरो अलरेडी, ओके 3 अलरेडी छ भने पछाडि पक्कै मेरो 7 3 को कि लेफ्ट कि राइटमा बस्छ, तर 3 को लेफ्टमा अलरेडी छ, त्यही भएर म राइटमा गएर के एड गरिदिन्छु 7, that's all भयो। केही छुट्यो छैन। अब 7 नि मेरो यहाँ खतम भयो, that's all. एकदम सजिलो। यसरी ट्रिक लाएर नि तपाईँ सर्टकटमा फटाफट एक्जाममा कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ बाइनेरी ट्री, यदि हामीलाई गिभेन छ प्री अर्डर र पोस्ट अर्डर। I believe यसमा केही गाह्रो छैन, जुन मेथोडोलोजी हामी फलो गऱ्यौँ त्यही मेथोडोलोजीलाई यहाँ सर्टकटमा हामी हेऱ्यौँ कसरी गर्न सक्छौँ है त। दुवैमध्ये जुन तपाईँलाई सजिलो लाग्छ त्यो एप्रोच फलो गरेर एक्जाममा फटाफट एन्सर लेख्न सक्नुहुन्छ है त। यो एक्जामिनेसन पोइन्ट अफ भ्यूले नि इम्पोर्टेन्ट छ र तपाईँ डिफ्रेन्ट मास्टरको इन्ट्रान्सहरूमा नि यो सोधिएको हुन्छ है त, त्यही भएर ध्यान दिएर अलि हेर्नु होला। ल, अब अर्को एउटा इम्पोर्टेन्ट कुरो यो म यो कन्सेप्टमा तपाईँहरूलाई सेयर गर्छु। लास्ट लेक्चरमा मैले भनेको थिएँ कि हामी प्री अर्डर र पोस्ट अर्डरबाट यो ग्यारेन्टी भन्न सक्दैनौँ कि युनिक बाइनरी ट्री कन्स्ट्रक्ट हुन्छ भनेर है। तर एउटा एक्सेप्सन हेरेको थियौँ, यदि फुल बाइनरी ट्री छ त्यो केसमा यदि हामीलाई प्री अर्डर र पोस्ट अर्डर दिएको छ भने हामी यो प्री अर्डर र पोस्ट अर्डर यदि फुल बाइनरी ट्रीको दिएको छ भने पछाडि हामी युनिकली कन्स्ट्रक्ट गर्न सक्छौँ। सधैँ ध्यान दिनु होला, त्यो एक्सेप्सन फुल बाइनरी ट्रीको छ है त। अब मलाई भन्नुहोस् यो बाइनरी ट्री मेरो फुल बाइनरी ट्री छ कि छैन? फुल बाइनरी ट्री भनेको म रिभिजन गराइदिन्छु। हामी के पढेको थियौँ, यस्तो बाइनरी ट्री जससँग इच नोडको कि जेरो चाइल्ड हुन्छ कि दुईटा चाइल्ड हुन्छ भने पछाडि यसमा हेर्नुहोस्, यसको दुईटा छ, यसको दुईटा छ, यसको जेरो छ, ठिक छ, दुईटा ठिक छ, यसको जेरो जेरो भनेपछि यो फुल बाइनरी ट्री छ। यो केसमा यदि सबभन्दा पहिला अब तपाईँ यसको प्री अर्डर लेख्नुहोस् र यसको पोस्ट अर्डर लेख्नुहोस् र फेरि यो प्री अर्डर पोस्ट अर्डर हेर्नुहुन्छ भने पक्कै यो आउँछ र योबाट गर्नुभयो भने यही मात्र बन्छ, युनिकली बन्छ। किन? किनभने यो फुल बाइनरी ट्री छ। तर यदि जेनरल बाइनरी ट्री भयो भने पछाडि हामी ग्यारेन्टी भन्न सक्दैनौँ कि गिभेन प्री अर्डर र पोस्ट अर्डरबाट युनिकै बाइनरी ट्री बन्छ भन्ने कुरो हामी भन्न सक्दैनौँ है त। यो ध्यान दिएर नोट गर्नुहोला, माइट बी टेल क्वेसन्स हैन र इन्टरभ्यू अथवा इन्ट्रान्स एक्जामिनेसनहरूमा यस्तो ट्रिकी क्वेसनहरू सोध्न सकिन्छ है त। ओके, I believe आजको यो लेक्चरमा हामी सब कुरो बुझ्यौँ। आज यो लेक्चरमा यति नै राखौँ। नेक्स्ट लेक्चरमा फेरि हामी ट्रीको कुनै नयाँ कन्सेप्ट लिएर उपस्थित हुनेछौँ। Till then take care, have a good day, bye bye.